हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि पक्कै सन्चै आराम कुशलै हुनुहुन्छ होला है। र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज मैले चाहिँ मेरो युट्युब च्यानलमा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले हेरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र सँगसँगै तपाईँ चाहिँ मेरो पुरानै मेम्बर, युट्युबको सब्सक्राइबर मेम्बर हुनुहुन्छ भने पनि मेरो भिडियो हेरेर साथ दिनुहोला। र सँगसँगै यदि मेरो भिडियो मनपर्छ भने साथीहरू लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। आज चाहिँ तपाईँहरूमा चाहिँ नयाँ प्रकारको फरक तरिकाको भिडियो ल्याएर उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। सम्पूर्ण साथीहरूले हेरिदिनु होला, किनकि म सधैँ पनि तपाईँहरूमा चाहिँ भिडियो बनाउने क्रममै छु र आज पनि मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। विशेष गरेर चाहिँ अहिले म हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो बनाउने क्रममा सधैँ पनि छु र आज पनि तपाईँहरूमा चाहिँ भिडियो बनाउने क्रममा उपस्थित भएको छु। र आज चाहिँ तपाईँहरूलाई मैले नयाँ प्रकारको भिडियो ल्याएर उपस्थित भएको छु। सँगसँगै चाहिँ क्रोएसियाको बारेमा अर्थात् हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको बारेमा चाहिँ भिडियो ल्याएर जहिले पनि म आउने गर्दछु। यदि तपाईँ चाहिँ र म चाहिँ सधैँ पनि क्रोएसियाबाट तपाईँहरूलाई भिडियो बनाउने क्रममै छु। र विशेष गरेर चाहिँ तपाईँ नयाँ आउँदै हुनुहुने साथीहरूको लागि विशेष गरेर चाहिँ म भिडियो ल्याउने गर्दछु। जस्तै तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ विशेष गरेर होइन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ मैले नयाँ साथीहरू यदि तपाईँ आउन चाहनुहुन्छ क्रोएसिया अर्थात् तपाईँ क्रोएसिया आएर चाहिँ तपाईँले चाहिँ जब गर्न चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ र सँगसँगै क्रोएसिया घुम्न आउन चाहनुहुन्छ। सँगसँगै म चाहिँ जहिले पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि नयाँ तपाईँ चाहिँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ अथवा तपाईँ आउने सोचमा हुनुहुन्छ क्रोएसिया होइन, र तपाईँ चाहिँ क्रोएसियाको लागि चाहिँ एप्लाई गरेर बस्नुभएको छ र क्रोएसिया आउने सोच बनाइराख्नु भएको छ भने चाहिँ नयाँ आउने साथीहरूको लागि चाहिँ म सधैँ पनि क्रोएसियाबाट चाहिँ भिडियो बनाएर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ अपलोड गर्ने गर्दछु। र विशेष गरेर आज पनि तपाईँहरूमा चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र नयाँ साथीहरूको लागि चाहिँ। र यदि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई सामान्य अथवा होइन, सामान्य अथवा नर्मल चाहिँ तपाईँलाई ज्ञान दिन्छ कि भनेर चाहिँ म सधैँ पनि तपाईँहरूमा चाहिँ भिडियो बनाउने क्रममा छु। र एउटा क्रोएसिया चाहिँ एउटा भनौँ न एउटा सानो कन्ट्री हो जहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आइसक्नु भएको छ जब अथवा काम गर्नको लागि र यहाँ आएर कमाइ पनि रहेछन् कतिपय साथीहरूले, कतिपय साथीहरूले घुमी पनि रहेछन् क्रोएसियामा आएर। र चाहिँ प्रायःसो होइन साथीहरूले चाहिँ कमेन्ट बक्समा भन्नुहुन्छ होइन, कस्तो कस्तो काममा आउँदा चाहिँ राम्रो, कस्तो कस्तो कामहरू गर्दा चाहिँ क्रोएसियामा चाहिँ पाइन्छ होइन। यस्ता चाहिँ विविध चाहिँ प्रश्नहरू मेरो युट्युब च्यानलको भिडियोमा चाहिँ ज्यादाभन्दा ज्यादा धेरैभन्दा धेरै चाहिँ आएको हुनाले गर्दा आज तपाईँहरूलाई त्यही भिडियोको होइन, त्यही भिडियोको कमेन्टको रिप्लाई चाहिँ म यस भिडियो अन्तर्गत रहेर चाहिँ दिन चाहन्छु। यदि तपाईँ नयाँ आउँदै हुनुहुन्छ क्रोएसिया भने तपाईँले पक्कै पनि तपाईँ विभिन्न कामहरूमा, क्याटेगोरीको कामहरूमा चाहिँ तपाईँ चाहिँ आउन सक्नुहुन्छ। जस्तै तपाईँसँग सिप छ भने तपाईँ जुनै पनि काममा आउन सक्नुहुन्छ। तर कस्तो कस्तो काम चाहिँ क्रोएसियामा चल्छ भन्दा चाहिँ सबैभन्दा सुरुमा तपाईँले बुझ्नु जरुरी छ। म फर्स्ट अफ अल ढिला नगरिकन आजको मेन पोइन्टलाई म अगाडि बढाउन चाहन्छु, किनकि मसँग आज धेरै समय छैन, किनकि म पनि ड्युटी गएर आएर भिडियो बनाउनु पर्ने हुन्छ। र म धेरै धेरै ढिलो नगरिकन म आज मेन पोइन्टलाई सुरुवात गर्न चाहन्छु, किनकि धेरै प्रायः साथीहरूले चाहिँ कस्तो काममा आउँदा ठिक हुन्छ, कस्तो काम सिकेर आउँदा ठिक हुन्छ र धेरै सेलरी दिने कामहरू कुन कुन हो भन्ने कुराहरूको क्वेसन एन्सर चाहिँ यस प्रकारको छ। यदि तपाईँसँग सिप छ भने है। नम्बर 1मा तपाईँसँग सिप छ भने तपाईँसँग लाइसेन्स, गाडीको लाइसेन्स, ड्राइभिङ लाइसेन्स होइन, तपाईँको कारको, बसको, ट्याक्सीको, बाइकको यति तपाईँसँग चाहिँ लाइसेन्स छ भने अनि तपाईँ कुदाउनु पर्फेक्ट नेपालमा हुनुहुन्छ, तपाईँको नेपालको लाइसेन्स छ भने तपाईँले क्रोएसियामा आएर पनि कुदाउन सक्नुहुन्छ र यसबाट पनि तपाईँले चाहिँ यहाँ आएर कमाउन सक्नुहुन्छ यो लाइनमा पनि, गाडी लाइनमा पनि, नम्बर 1मा। नम्बर 2मा भनेको तपाईँको बिल्डिङ कन्स्ट्रक्सन। यदि तपाईँ बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने तपाईँसँग सिप छ अथवा बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी तपाईँसँगलाई नेपालको पनि अनुभव छ, अलिअलि जान्नुहुन्छ भने यहाँ आएर तपाईँले बिल्डिङ कन्स्ट्रक्सनमा आएर काम गर्नु सोचाइमा हुनुहुन्छ भने बिल्डिङ कन्स्ट्रक्सनमा पनि राम्रै हुन्छ कमाइ होइन। र एकदमै यो चाहिँ 12 महिना चल्ने काम पनि पर्ने, कामभित्र पर्ने हुन्छ र त्यही भएर यसमा बिल्डिङ कन्स्ट्रक्सनमा पनि तपाईँ आउँदा ठिकै हुन्छ है नयाँ साथीहरू। र नम्बर तेस्रो रहेको छ तपाईँ होटल लाइन। तपाईँ होटल लाइनको सुसी बनाउने, टे जुसहरू बनाउनको लागि पर्फेक्ट हुनुहुन्छ भने यसमा आउनुभयो भने पनि तपाईँको कमाइ ठिकठिकै हुन्छ, राम्रै हुन्छ भन्न चाहन्छु है। यो पनि कतिपय होटलहरू चाहिँ तर 12 महिनै पनि चल्दैन, कतिपय 6 महिना चल्छ, कतिपय 6 महिना त्यस्तै त्यस्तै होटलहरूमा पनि राम्रै कमाइ हुन्छ भन्न चाहन्छु। र सँगसँगै तपाईँ फ्याक्ट्री वर्करको लागि आउनुभयो भने पनि ठिकै हुन्छ। कतिपय फ्याक्ट्री वर्करमा पनि यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ होइन, फ्याक्ट्री वर्करमा पनि कमाइ ठिकै हुन्छ। र सँगसँगै तपाईँ वेयर हाउस होइन, वेयर हाउसतिर आउनुभयो भने पनि तपाईँको कमाइ ठिकै हुन्छ। यहाँको गभर्मेन्ट नियम अनुसार चाहिँ 840 युरोज तपाईँको सेलरी हुन्छ भने तपाईँको चाहिँ होइन ओभर टाइम पनि चल्ला होइन, किनकि तपाईँलाई बेसिक सिस्टमले दियो भने राम्रै हुन्छ र तपाईँलाई घन्टा सिस्टमले पनि दिन सक्छ होइन। र वेयर हाउसतिर पनि राम्रो हुन्छ। र क्लिनर, एकदमै क्लिनरहरूमा पनि यहाँ कामहरू चाहिँ गरिरहेछन् नेपाली दाजुभाइ दिदीबहिनीहरूले, क्लिनरमा पनि आउँदा राम्रै हुन्छ। र यस्ता विविध कामहरूमा चाहिँ भनौँ न क्रोएसियामा चाहिँ गर्न सकिन्छ र गर्ने मौका पाइन्छ भनौँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले। र विभिन्न क्याटेगोरिजमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले पनि काम गरिराख्नु भएको छ, हामीले पनि गरि नै रहेको छौँ। र विशेष गरेर यदि तपाईँसँग सिप भएको कामहरूमा आउनुभयो र त्यही तपाईँले त्यही काममा पर्नुभयो भने चाहिँ अलिकति राम्रो हुन्छ है भन्न चाहन्छु। र सँगसँगै यस्ता यस्ता कामहरूमा आउनुभयो भने राम्रो हुन्छ भन्न चाहन्छु। मैले अघि पनि भनिसकेँ तपाईँलाई कस्तो कस्तो काममा आउँछ त्यो आउँदा हुन्छ भन्ने कुराहरू मैले कामहरूको बारेमा पनि भनिसकेँ। र तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि तपाईँले कता कताबाट हेर्दै हुनुहुन्छ, यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। र सँगसँगै तपाईँको जिज्ञासा, तपाईँको मनमा लागेको जिज्ञासा चाहिँ कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यसै अन्तर्गत टुङ्ग्याउन चाहन्छु। बाई। हो, बिच बिचमा पुऱ्याउँछ पानी।
मकै त बिजोग भएछ है। मकै त बिजोग भयो क्या कतिपय।
मकै खतम भइगयो नि।